बालेन आज जे गर्दै हुनुहुन्छ ठिक गर्दै हुनुहुन्छ भन्ने जनमत छैन, मान्नुहुन्न तपाईँ?
होइन, जनमत सोसियल मिडियाको इन्फ्लुएन्समा जानुभएको छ होइन।
होइन, ठुल्ठुलो व्यक्तित्वहरूले पनि भने अहिले देख्नु भयो होला नि, तुलनात्मक रूपमा उहाँले अहिले ठिक गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ, गर्न दिनुपर्छ भन्नेहरू के भन्नुहुन्छ तपाईँ?
होइन, कस्तो भयो भने अब वितृष्णाको भोट पाएको हो उहाँले होइन। वितृष्णालाई अहिले जनताहरू एकदम ठुला दलहरूप्रतिको वितृष्णा छ।
काठमाडौँको वासीले परिवर्तन खोजेको होइन, उहाँलाई रुचाएको होइन, उहाँको भिजनलाई मत दिएको होइन।
परिवर्तन
सुमनजी
उहाँको भिजनलाई दिएको हो, उहाँको त्यो कुरालाई दिएको हो।
नमस्कार, दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी अभियन्ता, विशेष गरी नेवार समुदायका निम्ति पछिल्लो पटक जबरजस्त रूपमा आवाज उठाइरहनु भएको छ। राष्ट्रिय मुक्ति क्रान्तिको एकजना योद्धा, काठमाडौँ मेयरको उम्मेदवार पनि रहनुभयो, हार्नुभयो, त्यसपछि अलिअलि भौतारिरहनु भएको छ। सुमन सायमी आज हामीसँग हुनुहुन्छ। सुमन सायमी र काठमाडौँका मेयर बालेन शाहको बिचमा भेटघाट छैन भन्ने सुनिन्छ। एकले अर्काको बारेमा कहिले राम्रै प्रशंसा कहिले आलोचना गरेकै देखिन्छ। तर बालेनजीसँग चुनावताको समयमा निकट मानिएका सुमन सायमी चुनावपछि केही समय बालेनसँगै रहे, तर पछिल्लो समय बालेनले सुमन सायमीसँगको सम्बन्धलाई बिस्तारै टाढिँदै गएपछि सुमन सायमी भने खास गरी अहिले बालेनको अगेन्स्टमा देखिनु भएको छ। हालसालै त्यो गौशालाको क्षेत्रमा गरिएको प्रदर्शनमा होस्, नदी नाला अतिक्रमण हटाउने सवालमा होस् या न्यु रोडको फुटपाथ व्यवस्थापन गर्ने सवालमा होस् लगायतका विषयमा सुमन सायमी अहिले बालेनको अगेन्स्ट देखिनु भएको छ। किन यस्तो भयो र बालेनको पछिल्लो समयका क्रियाकलापलाई काठमाडौँवासीले कसरी हेर्नु भएको छ, नेवार समुदायले कसरी, र एमाले जस्तो पार्टीले काठमाडौँमा गरेको विशाल आमसभापछि फोहोर व्यवस्थापनका निम्ति काठमाडौँ महानगरपालिकाले ऐन आकर्षित गर्दै प्रदूषण गरेको, वातावरणलाई दूषित पारेको भन्दै 1 लाख रुपियाँ जरिवाना ठोकेको छ र 1 लाखको पत्र लिएर जब काठमाडौँ महानगरपालिकाका प्रहरीहरू, नगर प्रहरीहरू एमाले पार्टी कार्यालय चासल पुगे, त्यहाँ चाहिँ अलिअलि भनाभनको अवस्था भयो। एमाले पत्र बुझ्न मानेन। त्यसपछि बालेनले भन्नुभयो त्यसलाई टाँसेर आऊ, पत्र टाँसिदेऊ तिमीहरू, त्यसपछि जे जे हुन्छ देखा जाला। यस्तो यो टसल जस्तो किन भयो? बालेन कसरी चल्दै हुनुहुन्छ, बालेनको चाहिँ टिमवर्क कस्तो छ लगायतको विषय, विशेष गरी नेपालमा वैकल्पिक राजनैतिक शक्ति, खास गरी चाहिँ पहिचानवादीहरूको आन्दोलन जसरी राष्ट्रिय मुक्ति क्रान्तिको नाम दिएको छ, यसको औचित्य र आवश्यकता किन? आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। म सुमन सायमीजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, स्वागत छ
नमस्ते।
सर। अब प्रसङ्ग त बालेनजीकै आउँछ। बालेनजीले पछिल्लो समय एकपछि अर्को गरी कामहरू गरिरहेको जस्तो देखिएको छ। सुरुवात गरौँ यो एमालेलाई 1 लाख रुपियाँ जरिवाना गर्ने कामलाई एमाले यो स्टन हो, यो बेतुकको चाहिँ पत्र हो, यो गर्नै नमिल्ने हो भनेर भनियो। तर काठमाडौँ महानगरपालिकाले पत्र लगेर एमालेलाई बुझाउने कोसिस गर्यो, एमाले बुझ्न मानेन, त्यसलाई टाँस्ने काम भयो, टाँसेर आऊ भन्ने परिस्थिति बनेको छ। के गर्दै हुनुहुन्छ बालेनजीले? यो क्रियाकलाप ठिक गर्नुभयो या के गरिरहनु भएको छ लाग्छ तपाईँलाई?
बालेनजीले जुन अहिले तपाईँले कुरा गर्नुभएको छ, उहाँको क्षेत्राधिकारभित्र भएको उहाँले गर्न पाइन्छ त्यो, किनकि सहर फोहोर गरेपछि फाइन तिराउने त उहाँको क्षेत्राधिकारभित्र भएकै हो। उहाँले अब जसरी एमालेको कार्यक्रममा मात्र गरेको हुनाले चाहिँ मान्छेहरूले देखिरहेछ कि जुवारी चलिरहेछ, स्टन गरिरहेछ भन्ने कुरामा मानसिकता डेभलप भएको अवस्था हो। अरूले पनि आन्दोलन गरेको छ या फोहोर सोहोर गरेको छ, उनीहरूलाई काटेको अवस्था छैन। अनि एमालेलाई मात्रै किन भन्ने कुरामा चाहिँ मान्छेले चाहिँ स्टन मात्रै गरिरहेछ। उहाँ फेरि आउनुभएको पनि कुनै समाजलाई काम गरेर कुनै सङ्घर्ष गरेर आएको पनि होइनन्। उहाँ जुन पब्लिस भएर एक किसिमको सेलिब्रिटीको हिसाब किताबले जुन मेयर पद जित्नु भएको छ उहाँले होइन, जुन सोसियल मिडियाको इन्फ्लुएन्सबाट जित्नु भएको हुनाले चाहिँ उहाँले जहिले पनि सोसियल मिडियाको इन्फ्लुएन्सले नै सबै कुरा हुन्छ भनेर सोच्नु पनि गलत हो होइन। जुन स्टनहरू धेरै भयो र भ्रमको खेतीहरू धेरै गरेर उब्जिने भ्रमै हो।
तपाईँलाई त्यस्तो लागिरहेछ बालेनजीले गरिरहेको काम?
मलाई पनि लागिरहेको छ, किनकि उहाँले जुन किसिमको घोषणापत्रहरू तयार गरेको थियो त्यो अन्तर्गत बसे भए जनताले त्यतिकै पनि पट्याउँथे उहाँलाई।
अब जुन किसिमको आफ्नो कार्यक्षेत्रभन्दा माथि गएर गएपछि म जस्तो मान्छे उहाँले शुभचिन्तक हो नि त, म सचेत गराउन खबरदारी गराउन म अग्रसर भएर बसिरहेको मान्छे नै अब उहाँको चाहिँ त्यो खबरदारी गर्दा गर्दा पनि आफै पनि जुट्नुपर्ने भिड्नुपर्ने अवस्था बनाउनु भनेको उहाँको कार्यक्षेत्रभन्दा बाहिर गएर संविधानभन्दा माथि बसेर गैर संवैधानिक काम गरेपछि त एउटा सचेत नागरिकको हिसाब किताबले हामीले त्यो आवाज उठाउनु पर्छ।
तपाईँलाई त्यस्तो लाग्यो बालेनजीले संविधानभन्दा माथि कानुन हातमा लिने कोसिस गरेको देखियो र कहीँ?
अनि दुई चार ठाउँमा मैले देखिहालेँ नि, एउटा सङ्घमूलमा देखेँ जिएलडी भन्दै उहाँको क्षेत्राधिकार त थिएन।
जस्तो कहाँ कहाँ?
अब कुनै पनि निजी प्रपर्टी लिनलाई त जग्गा प्राप्ति गर्नुपर्छ भने सर्वोच्चले जुन 74 सालमै निर्देशक आदेशै जारी भएर हाम्रो फैसला गराएरै राखेको थिएँ, त्यसको अन्तर्गत बसेर काम गर्नुपर्ने थियो। अब सहमति के काम गराउन सक्नुपर्छ, न सहमति न पत्राचार गर्छ, के पनि गर्दैन, आउँछ सिधै आउँछ डोजर चलाउँदाखेरि त एउटा एकदमै तानाशाह प्रवृत्ति देखियो। त्यो जनताले पचाउन सकेको अवस्था छैन, किनकि गाँस बाँस कपासमा छ नि त, घर भनेको ज्यानसँग जोडेको हुन्छ नि त, ज्यानमाथि खेलवाड गर्दाखेरि त कोही चुप लाएर बस्दैन नि। गौशालामा पनि त्यही समस्या भएको हो। अब टुक्चा खोलाकै कुरा गरौँ होइन, उहाँले नै अब निर्माण सम्पन्न दिएको हुन्छ, ट्याक्स लिएको हुन्छ, अनि सबै कुरा नक्सा पास गरेको हुन्छ, त्यसपछि फेरि अवैध भनेर तोड्न जाँदाखेरि पनि त्यो गैर न्यायिक भयो नि त, कि उहाँले क्षतिपूर्ति मुआवजाको व्यवस्था गरेर उहाँ जान सक्नु पऱ्यो। त्यसपछि पनि उहाँको क्षेत्र त्यो क्षतिपूर्ति मुआवजा दिने निकाय उहाँ पनि होइन कि, फेरि कस्तो भने उहाँको अधिकार भनेको एउटा पेटी र 7 मिटरको बाटोमा अधिकार छ होइन। अब उहाँले चाहिँ सहयोग माग्नुभयो भने सहयोग सघाउन मिल्यो अर्को निकायलाई, त्यस्तो पनि भएको अवस्था देखिन उहाँ चाहिँ सिधै थारै गएर हान्दाखेरि डोजर आतङ्क मचाएको चाहिँ महसुस भएको भइरहेको अवस्था छ कि।
सुमनजी, जस्तो चुनावताको समयमा वैकल्पिक तपाईँहरू लाग्नुभयो, केही युवाहरू तपाईँहरू आफै पनि तपाईँ उम्मेदवार हुनुहुन्थ्यो, तपाईँ चुनाव हारिसकेपछि उहाँलाई तपाईँले सहयोग गर्नुभयो, बालेनले गर्छ, बालेनलाई गर्न दिनुपर्छ, बालेनसँग मेरो साथ रहन्छ भनेर तपाईँ त्यो विजय र्यालीमा पनि निस्किनुभयो।
हजुर।
के कहाँनिर सम्बन्ध बिग्रियो तपाईँहरूको? कि तपाईँलाई लाग्यो कि अब बालेन गलत ट्र्याकमा हिँड्यो भन्ने कुन दिन तपाईँलाई महसुस भयो, या बालेन अहिले पनि सही ट्र्याकमा हुनुहुन्छ भन्ने हो तपाईँको विश्लेषण?
मैले त होइन, उहाँले जुन व्यवस्थापनको कामहरू अहिले पनि गर्न खोज्दैछ, एउटा सिस्टममा ल्याउन खोज्दैछ, त्यसमा नराम्रो केही भएकै छैन कि।
अनि किन विरोध गरे त? अनि उहाँले गरिरहेको ठिक छ भने किन विरोध त सुमनजी?
उहाँ चाहिँ कस्तो भने अलि होइन गरेको चिजहरूमा मैले एप्रिसिएट गरेको छु। उहाँ जुन अग्रेसिभली जाँदाखेरिको संविधानभन्दा माथि कोही हुँदैन, कानुनभन्दा कोही माथि हुँदैन कि। एउटा देश त संविधानले चल्छ नि त, त्यो स्वीकार त गर्नु पऱ्यो नि। संविधानमा त्रुटि छ भने त्यहाँ पुनर्लेखन गर्ने कुराहरू आउँछन्, हरेक कुराहरू हुन्छन्, संशोधन गर्ने कुराहरू आउँछन्। त्यही संविधानको आधारमा उहाँ मेयर बन्नुभएको हो। अब त्यही संविधान मान्नुहुन्न उहाँ, अनि अब स्टे अर्डर पनि मान्नुहुन्न उहाँ। अब उहाँले जुन अब स्टे अर्डर मानेर फेरि एउटा चाहिँ खोला मापदण्डको जुन किसिमको मेयर स्तरीय निर्णय गरेर हटारेर गर्नुभयो, त्यो पनि स्टन्ट जस्तो देखियो। किनकि सूचीकृत गरेको भन्नुभयो, तर करोडौँ जनताको सम्पत्तिमाथि कब्जा गरेको अवस्था भयो नि त। त्यही कुराले गर्दाखेरि म मेयर कहाँ गएर ध्यान आकर्षण पत्र लिएर गएँ, लिएर गएर पनि त्यहाँ भेटघाट नभएपछि एउटा महानगर पीडा भएर महानगरवासीको पीडालाई सुन्न नसक्ने, भेट्न नसक्ने भएपछि त समस्या त आइहाल्छ नि।
बालेनजीले भेट्नै चाहनुहुन्न भन्ने तपाईँहरूले भनिरहनु भएको छ, के कारणले उहाँ भेट्न चाहनुहुन्न या उहाँ किन यसरी अन्डरग्राउन्डिङ जस्तो अलिकति गुप्तगु जस्तो किन अलि भित्र भनौँ न उहाँ चाहिँ गुप्त बस्नु किन?
अनि सबैले भनिरहेछ, म जस्तो उहाँको कार्यक्षेत्रभन्दा बाहिर गएर काम गरेको पनि भयो, उहाँले केही पनि पत्राचार पनि गर्न मिल्दैन हेर्नुहोस् होइन। अब मान्छेले पत्र खोज्छन् हेर्नु, अस्ति पनि गौशालामा के पत्र देऊ, हाम्रो घर कति भट्काउनु पर्ने हो, किन भट्काउनु पर्ने हो, पूर्ण पाठ आउन देऊ भन्दाखेरि पनि रोक्नु भएन उहाँ। किनकि म डोजर लिएर आएपछि फुटाउनै पर्छ भन्ने किसिमको मानसिकता ब्याक भयो भने म तल पर्छ भन्ने मानसिकता डेभलप भएर नि त्यो जुन किसिमको स्वतन्त्र जित्यो भने म पनि खुसी भएर उहाँलाई मैले सघाउनलाई प्रतिबद्ध पनि भएको थिएँ राम्रो कामको लागि भनेर होइन। अनि म पनि स्वतन्त्र उठेको हुनाले मैले उहाँलाई सघाएको पनि थिएँ होइन। तर उहाँले जुन संविधान र गैर संवैधानिक कामहरू भएपछि त एउटा नागरिकको भएर हैसियतमा बसेको मान्छेले त्यसलाई स्वीकार गर्नु
तपाईँहरूलाई लाग्यो अब बालेनलाई फेल गर्नुपर्छ भन्ने मिसनमा हो सुमनजी तपाईँ?
होइन। बालेनलाई फेल गर्ने किसिमले विरोधी विरोधी भन्नु भइरहेछ तपाईँहरूले होइन।
हो,
म विरोधी नै होइन, उहाँलाई सचेत गरेर सही ट्र्याकमा ल्याएर उहाँले बचाउनु पो हिँडेको छु म।
उहाँले के गलत गर्नुभयो र उहाँलाई ट्र्याकमा ल्याउने? उहाँले जे गर्दै हुनुहुन्छ ठिक गर्दै हुनुहुन्छ भन्ने तपाईँले देखिरहनु भयो होला सोसल मिडियादेखि सबै कुरा। बालेन आज जे गर्दै हुनुहुन्छ ठिक गर्दै हुनुहुन्छ भन्ने जनमत छैन, मान्नुहुन्न तपाईँ?
होइन, जनमत सोसियल मिडियाको इन्फ्लुएन्समा जानुभएको छ होइन।
होइन, ठुल्ठुलो व्यक्तित्वहरूले पनि भने अहिले देख्नुभयो होला नि, तुलनात्मक रूपमा उहाँले अहिले ठिक गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ, गर्न दिनुपर्छ भन्नेहरू के भन्नुहुन्छ तपाईँ?
होइन होइन, कस्तो भयो भने अब वितृष्णाको भोट पाएको हो उहाँले होइन। वितृष्णालाई अहिले जनताहरू एकदम ठुला दलहरूप्रतिको वितृष्णा छ।
काठमाडौँको वासीले परिवर्तन खोजेको होइन, उहाँलाई रुचाएको होइन, उहाँको भिजनलाई मत दिएको होइन।
परिवर्तन
सुमनजी,
उहाँको भिजनलाई दिएको हो, उहाँको त्यो कुरालाई दिएको हो। तर भिजन अनुसार उहाँले जुन किसिमको मैले जो उहाँको घोषणापत्र अनुसार काम गरे भए त्यो केही फरक पर्दैन थियो। जुन किसिमको राइट टु प्रपर्टीमा हान्न थालेपछि त्यो त परापूर्वकालदेखि भूमिमाथि आक्रमण भइरहेछ भने हामी अध्ययन गरेर हिँड्ने, त्यही मुद्दाले म जन्मिने, त्यही मुद्दालाई चाहिँ उहाँले आक्रमण गरेपछि त म त अगाडि बढ्नै पर्ने भयो। किनकि मान्छेको ज्यानसँग खेल्नु हुँदैन कि जनताको लागि कानुन बनाउने हो भने जनतालाई उठीबास गरेर सुकुम्बासी बनाउने काम त गर्नु भएन। कति बिसौँ वर्ष लगाएर मिहिनेत गरेर केही घर एउटा बनाएको हुन्छ, त्यसमा हान्दाखेरि कति मर्म पीडा हुन्छ जनता। उहाँको ग्राउन्ड रियालिटी बुझ्नु भएको छैन कि उहाँले जनताको पीडा के हो भन्ने कुरा उहाँले बुझ्नु नभएको कारण पनि छ। उहाँ एउटा सेलिब्रिटीको हिसाब किताबले आउनुभयो, सोसियल मिडिया इन्फ्लुएन्सले आउनुभयो र एउटा वितृष्णाले उहाँ जित्नुभयो, जित्यो, राम्रो भयो, हामी स्वीकार पनि गरेँ, उहाँले गरेको कामलाई एप्रिसिएट पनि गरेँ। जुन अब सम्पदा अतिक्रमणका कुराहरू, फुटपाथमा अतिक्रमण गरेका कुराहरू, अतिक्रमण गरेको जमिनहरू फिर्ता ल्याएका कुराहरू, अतिक्रमणकारीलाई गर्नु न। जुन मान्छे चाहिँ परापूर्वकालदेखि सरकारलाई ट्याक्स पेबल गरेर नेपाल सरकारको सबै कुरा लिएर बसेको मान्छेहरूलाई चाहिँ त्यसरी डोजर चलाउँदाखेरि त्यो पीडा उहाँले बुझ्नु भएन कि
आज डोजर नलगाएको भए न्यु रोड जस्तो आज कस्तो राम्रो देखिएको छ। तपाईँ हेर्नुहोस् त, अहिले एउटा कुनै समृद्ध एउटा युरोपियन कन्ट्रीको चाहिँ सहर जस्तो वायरलेस, पोललेस, बडो मजाको पार्किङलेस, भनौँ पार्किङको केही एरिया छुट्याइदिएको छ, त्यहाँ पार्किङ गरे सडकमा गर्न पाइएन, कस्तो राम्रो देखिएको छ।
होइन। त्यो फुटपाथको कुरामा त मैले त
यदि डोजर नलगाएको भए, बालेनले त्यो भिजन नलिएको भए हुन्थ्यो त्यो?
त्यो भिजन त बालेन आउनुभन्दा पहिले मैले आफैले बोलिरहेको कुरा हो। किनकि वाकर्स कति छ अध्ययन गर्नुपर्छ, अनि भेहिकल्स कति छ अध्ययन गर्नुपर्छ होइन।
होइन, कत्रो विरोध भएको थियो हेर्नुहोस् त, तर उहाँ ब्याक हुनु भएन नि त।
होइन, त्यो
विरोधका बावजुद पनि उहाँले म गर्छु, म गर्छु, गर्छु।
उहाँले विरोध गरेको कारण एउटै एउटा मात्र छ कि कस्तो छ भने फुटपाथ त अध्ययन गरेर चाहिन्छ भनेर थाहै थियो, त्यहाँ अध्ययन अनुसार उहाँले गर्नुभयो। उहाँले पब्लिक हियरिङ गरेर गर्नुपर्ने कामहरू गर्नुभएको छैन एउटा। अनि त्यसपछिको फुटपाथ सानो बढाइसकेपछि 2 लेनको मात्र हुँदाखेरि चाहिँ पिक एन्ड ड्रपको समस्या के हो उहाँले त्यो बुझ्नु भएको छैन, लोड अनलोडको समस्या के हो उहाँले बुझ्नु भएको छैन। व्यापारिक हब हो त्यहाँ होइन, त्यो व्यापारीहरूलाई के समस्या छ, ट्याक्स पेबल हो नि त्यो, उहाँहरूको पनि समस्या हेर्नु पऱ्यो नि त, त्यो कुरा उहाँले बुझ्नु भएन। एकैचोटि त्यो मात्र बनाएर भएन कि एउटै हातमा ताली बज्दैन कि उहाँले पूर्वाधार बनाउनु पर्ने कुराहरू, पार्किङ नहुँदाखेरि म आफै पनि स्वयं पनि न्यु रोड जानलाई गाह्रो छ, मलाई त पब्लिक भेहिकल त चाहियो नि त। अनि त्यहाँ अशक्त वृद्ध वृद्धाहरूलाई चाहिँ कसरी त्यहाँबाट भेहिकल फ्री हुँदाखेरि धेरै हिँड्न नसक्ने अवस्थामा इलेक्ट्रिक भेहिकल्सहरूको व्यवस्था गर्नुपर्ने कुरा विदेशमा देखेको कुराहरू छ नि त होइन। अब त्यहाँ भेहिकल भएको मान्छेहरू स्थानीय निकायहरू जनताहरू पनि छ नि त, उनीहरूको भेहिकल कसरी लैजाने, पास सिस्टम हुनु पऱ्यो कि, यो हरेक कुराहरू छ कि त्यहाँ कम्प्लिकेसनहरू होइन। उहाँले त्यो चिजलाई पनि एड्रेस गरेको भए त्यहाँ समस्या आउँदैन थियो। पब्लिक हियरिङ गरेर यस्तो हुन्छ भिजुलाइज गर्दै भए होइन, यसरी बन्छ है, पोलहरू पनि हुन्, त ल्याम्पहरू यस्तो आउँछ, तारहरू अन्डरग्राउन्ड हुन्छ, त्यो त अब प्राधिकरणले गर्ने हो, तर बालेनजीले गर्यो भने हाई गर्ने भइरहेछ, त्यो जनताले पनि बुझ्नुपर्छ कि अब प्राधिकरणको दायित्व हो नि त त्यो पोल अन्डरग्राउन्ड गर्ने, सबै तार अन्डरग्राउन्ड गर्ने, सबै प्राधिकरण त आफ्नो आफ्नो कार्यक्षेत्रहरू हुन्छ नि त होइन। उहाँले जुन भिजन लिएर आउनुभयो त्यो भिजनलाई स्वीकार गरेरै भोट हाले हो। त्यो भिजन अनुसार काम गरे भए आपत्ति थिएन। जुन संविधानभन्दा माथि गएर गैर संवैधानिक काम गरेर गैर न्यायिक काम गर्यो भने चाहिँ त्यो त स्वीकार हुनै सक्दैन नि।
हिजो पुरानो बस पार्कका नाममा त्यो टुडीखेलको जमिन त्यहीँ थियो, त्यो निकाल्नुभयो, खुला मञ्च आज देखिरहनु भएको छ, त्यो कस्तो व्यवस्थित बनाउँदै हुनुहुन्छ, धेरै काम उहाँले गरिरहनु भएको छ। त एउटा कुरा, पछिल्लो समय के बालेनलाई काठमाडौँमा असफल बनाउन सक्रिय केही समूहहरू सक्रिय भएको हो, जसमध्ये सुमन सायमी पनि हो?
होइन, त्यो गलत धार्मिक
जत विभिन्न दलहरू छन्, यसमध्येको एउटा सुमन पनि हो। सुमनहरूले पनि नेतृत्व गरिरहनु भएको छ, कहिले नेवारहरूलाई उचाल्ने, कहिले व्यापारीलाई उचाल्ने, कहिले सुकुम्बासीलाई उचाल्ने, कहिले गौशालाका व्यापारीहरूलाई उचाल्ने, यो के हो सर?
उचाल्ने काम त गरेको छैन मैले होइन। पीडितहरूलाई पीडामा चाहिँ मलम लाउने काम चाहिँ अवश्य मैले गरेको छु होइन। त्यही भएर आजकल चाहिँ अब जुन पीडितहरूले चाहिँ बोलिराख्नु भएको छ नि, सुमन सायमी आइडल हो, भगवान् हो, त्यतिकै भने होइन नि।
भनाइ त होइन होइन बालेनजी होइन, बालेनजी रोकिएन भने होइन, बालेनजी रोक्नु भएन भने राजनीतिक मृत्यु चाहिँ अवश्य हुन्छ, किनकि संविधानभन्दा माथि गएर काम गर्नु हुँदैन।
त तपाईँले गरे पनि त रोकिनु भएन नि त, बालेनजी रोकिनेवाला हुनुहुन्न, यो चाहिँ तपाईँ मान्नुहोस् है। फेरि बालेनलाई कसैले रोकेर रोकिनुहुन्छ लाग्छ तपाईँलाई? उहाँले बोल्यो भने सक्यो क्या सर?
राजनीतिक मृत्यु चाहिँ हुन्छ होइन, किनकि यति जनताको लागि कानुन बनाउने हो नि त। कानुन जनताको लागि नभएको ठाउँमा चाहिँ कानुनै क्षेत्राधिकार नआएर काम गरेपछि त जनताले स्वीकार गर्न सक्दैन।
काठमाडौँमा बालेनको विरोध छ कि समर्थन छ काठमाडौँमा बालेनलाई?
होइन, विरोध होइन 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 कस्तो हुन्छ भने राम्रो कामको लागि समर्थन भइरहन्छ।
तपाईँलाई के लाग्छ? तपाईँले हेर्दाखेरि यो विरोध कसले गर्दैछ, समर्थन कसले गर्दैछ?
हेर्नुहोस् होइन, जुन बेलामा 100वटा राम्रो काम, 99वटा राम्रो काम गरेर एउटा मात्र नराम्रो काम गऱ्यो भने अस्वीकार्य भएर जान्छन् होइन। त्यो कुरा उहाँले बुझ्नुपर्छ। नराम्रो कामको लागि चाहिँ अध्ययन गर्नुहोस् है, त्यो गर्नु अगाडि अध्ययन नगरेर प्रक्रिया पुऱ्याएर काम गऱ्यो भने जनताले स्वीकार गरिहाल्छ नि। उहाँले प्रक्रिया पनि पुऱ्याउनु हुन्न, पत्राचार एउटा गर्नुहुन्न, ठुलालाई मात्र चेन सानालाई एन लगाएको जस्तो अवस्था छ। लिङ्कन स्कुलमा वाल लगाएको बेलामा त्यसले भट्काउनु सक्नु भएको छैन उहाँले। अब जस्तै महानगरले बालाजु बाइपासमा चाहिँ अब सबै जनताको अधिकार चाहिँ हनन गरेर चाहिँ उठीबास गरेर चाहिँ सूचना केन्द्र बनाएर बसिरहेछ महानगरले, त्यो भड्काउनु पर्ने हो होइन। जनताको घर बस्नु मिल्दैन भने फेरि महानगरको घर कसरी भयो भने त्यहाँ यस्तो यस्तो चिजमा उहाँले ध्यान दिनुपर्छ कि। तर उहाँले म अहिले पनि सल्लाह दिन चाहन्छु होइन, संविधान अन्तर्गत बसेर काम गर्नुहोस् भन्न चाहन्छु कि। संविधान अधिकार सबैको छ नि, मौलिक हकहरू हुन्छ, त्यो पुरा भएन भने त जनता त अनागरिक भयो नि त होइन। जनताले त्यो सुविधा पाएन र नागरिकता दिनु किन भने नि
आज काठमाडौँवासी विशेष गरी तपाईँलाई लाग्छ बालेनको पक्षमा छन् कि बालेनको विपक्षमा?
होइन। त्यो त पक्ष विपक्ष जेमा पनि हुन्छ हेर्नुहोस् होइन। अब बुझ बजाएर गर्नेहरू पनि हुन्छन् होइन।
चुनावभन्दा अहिले क्रेज उहाँको काठमाडौँवासीको समर्थन बढी छ या चुनावपछि अहिले करिब 2.5 वर्षपछि कम देख्नुहुन्छ तपाईँ?
होइन, तपाईँले आफैले एनालाइसिस गर्नुहुन्न, उहाँले मान्छे किन भेट्नुहुन्न, किन डराउनुहुन्छ उहाँ होइन।
स्वभाव हो कि किन, के लाग्छ सुमनजी तपाईँलाई, उहाँ किन मिडिया फेस गर्न चाहनुहुन्न, किन उहाँ पब्लिक हेरिङमा जान चाहनुहुन्न, किन पब्लिकसँग फेस गर्न चाहनुहुन्न, किन पब्लिकसँग चाहिँ तपाईँको इन्टरेक्ट गर्न चाहनुहुन्न उहाँ?
अब वास्तविक कुरा गर्ने हो भने राम्रो कामको लागि त उहाँले भेटघाट गर्नुहुन्छ, उहाँले उहाँको फेभरमा भयो भने उहाँले बोलाएर आफै गएर पनि काम गर्नुहुन्छ। जब ऊ उहाँको एगेन्स्टको काममा आयो भने उहाँले भेट्नुहुन्न, किनकि उहाँले फेसै गर्न सक्नुहुन्न, किनकि प्रक्रियै मिलाएको छैन उहाँले गरेको कामहरू। जब प्रक्रिया नमिलेपछि उहाँले कसरी फेस गर्नुहुन्छ भने नि, अहिले जुन अहिले हामीसँग फेस गर्न सकिरहेछ नि, प्रक्रिया नमिलेर हो नि त। प्रक्रिया मिलायो भए त उहाँले फेस गरेर यस्तो गरेर भन्न सकिन्थ्यो नि त। प्रक्रिया गलत भएपछि आफै ब्याक भएर बसिराख्नु भएछ, मान्छेले भेटघाट गर्नुहुन्न, अनि हुन्छ हुन्छ भनेर पठाइदिन्छ, डोजर चलाइदिन्छ होइन। मान्छेको त बिचल्ली भइरहेछ नि त नागरिकहरूको।
विगतमा प्रहरी देखिँदैन थियो नगर प्रहरी, तर बालेनजी आइसकेपछि प्रहरी बडो एक्टिभ देखिन्छ होइन?
होइन, उहाँको मैले एप्रिसिएट गरेको के हो भने उहाँले जुन महानगरको कर्मचारीहरूलाई चाहिँ अलिकति उहाँले सिस्टममा चलाउनु भएको छ, एकदम एप्रिसिएबल छ।
कर्मचारी संयन्त्र भयो या
पहिले त्यस्तो थिएन।
हो
अनि निरायण क्लिनमा चाहिँ अब त्यो एक्टिभ भएपछि त अभियसली निरायण क्लिन हुन्छन्, आफ्नो आफ्नो दायित्व वहन गरेर काम गरिसकेपछि होइन, त्यो एकदम एप्रिसिएबल छ उहाँको। त्यही कुरालाई मैले मान्छु उहाँलाई होइन। उहाँले जुन किसिमले यहाँ सिस्टम बसाएर चाहिँ एउटा महानगर चलाउन सक्नु गरिराख्नु भएको छ, अब त्यो राम्रो कुरा हो भनिरहेको छु। तर मैले गैर संवैधानिक कुरा मात्र उठाइरहेको हो कि उहाँले सचेत मात्रै गराएको, नजानुहोस् नजानु, त्यति हो।
ए भने आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर काम गर्नु भएन, तपाईँको भनाइ त्यति होइन? अब अहिले काठमाडौँको मेयर बालेन शाह अब काठमाडौँको मात्रै रहनु भएन, उहाँ देशभित्र पनि बाहिर पनि रहेका युवा पङ्क्ति, आम सर्वसाधारण नागरिक, गाउँका कुना कन्द्रामा रहेको पनि कसलाई चिन्छ, अब कसलाई भोट दिने, को आउँदा राम्रो हुन्छ भन्दा बालेन भनेको सुनिन्छ। चाहे उसले देखेको होस् नदेखेको होस्, त्यो सोसल मिडियामा देख्ने एउटा कालो चस्मा लगाएको मान्छे देख्नुहुन्छ, त्यही बालेन हो, ब्रान्डिङ हो होइन?
ब्रान्डिङ हो, एउटा ब्रान्डिङ हो, ब्रान्डिङ हो
के त अब बालेन फ्युचर हो नेपाली पोलिटिक्सको, अल्टरनेटिभ कुनै फोर्स हो?
होइन। अब तपाईँले ब्रान्डिङ होइन, ब्रान्डिङ गरेर क्वालिटी भएन भने खतम भइहाल्छ हेर्नुहोस् होइन। ब्रान्डिङ मात्र गरेर भयो भने क्वालिटी पनि चाहियो नि त होइन। क्वालिटी भनेको वैचारिक कुराहरू आउँछ कि, विचारका कुराहरू आउँछ, सङ्गठनका कुराहरू हुन्छ। एउटा स्थानीय निकाय त स्वतन्त्रले चले, भोलि त देशै चलाउनलाई त सङ्गठन बिना विचार बिना चल्न सक्दैन। विचारले भयो भने संसार खाइन्छ हेर्नुहोस् होइन। अब एउटा बल र त्यो धन मसलले मात्र चल्दैन कि। अहिले जुन किसिमको अहिले देखाउनु भइरहेछ अहिलेको सिनारीमा, अहिले 21 सेन्चुरीमा त्यस्तो किसिमको कुरा स्वीकार गर्दैन क्या, तानाशाह प्रवृत्ति चल्दैन।
होइन। अब यो कुरा स्वेच्छाचारी कुराहरू चल्दैन, उहाँले बुझ्नुपर्छ होइन, एउटा जवाबदेहिता हुनुपर्छ उहाँहरूको पनि होइन। जनताको प्रतिनिधि हो नि त, जनताले समस्या भएपछि उहाँलाई भेट्न आउँछ, त्यो चिजहरू नपाएपछि जनता रुष्ट छन् कि। अब पीडित त छन् यहाँ, पीडितले त भन्छ नि त, एकजना पीडित पनि 3 करोडै पीडित हो भने त्यसको अधिकार त समान हुन्छ नि होइन। अब मौलिक हकहरू एकजना नपाउने र 3 करोड नपाउने भनेको बराबर हो कि। यो कुरा उहाँले बुझ्नुपर्छ कि त्यो यो कुरालाई व्यवस्थित गरेर गयो भने उहाँ अगाडि बढ्न सक्नुहुन्छ, भोलि भविष्यको टाइममा जान सकिन्छ। जुन किसिमको अहिले गतिविधि भइरहेछ नि, रुष्ट छन्, यो गरिबको चमेली भनेर गाना त गाउनुभयो, गरिबहरूलाई चाहिँ लखटेको महसुस गरिरहेछ कि अहिले उहाँले व्यवस्थापनतिर लगेको देखिएन, लखेटेको महसुस गरिरहेछ। किनकि फुटपाथमा पनि टाइम दिएर एउटा व्यवस्थित गर्ने टाइम दिनुपर्ने थियो, एकैचोटि हान्दाखेरि इकोनोमिक क्राइसिस भइरहेछ नि त, अलरेडी भइरहेको ठाउँमा फेरि अर्को थपियो नि,
त्यही त अहिले पब्लिकमा के परिरहेको छ भने यी दलहरूबाट भएन।
पाएन।
रविजी आउनुभयो, उहाँ केही मुद्दा मामलामा हुनुहुन्छ, झमेलामा हुनुहुन्छ, त तुलनात्मक रूपमा अब बालेन हो कि बालेनले पार्टी खोल्ने सम्भावना सर?
अब पार्टीहरू खोल्छु नि भनिरहेको हो होइन, अब खोल्नलाई वैचारिक कुराहरू चाहिन्छ भन्छु कि म, विचारै छैन भने अहिलेसम्म उहाँको विचार त अहिलेसम्म आएको छैन। एउटा
देश भने विचार भनेको देश बनाउने, डेलिभरी दिने, भ्रष्टाचार अन्त्य गर्ने, भ्रष्टाचार नगर्ने।
डेलिभरी मात्र अन्त्य गर्ने, डेलिभरीको मात्र कुरा भयो कि
आजसम्म विचार भएकाले चाहिँ के गरे, सिद्धान्त भएकाले के गरे भन्ने छ नि त।
होइन। विचार त अहिलेको सिद्धान्त विचार भएका मान्छेहरूको चरित्र खराब भएर खतम भयो कि।
राइट।
तपाईँले यो दललाई खराब नभन्नुहोस् कि, दलीय सिस्टम हो कि यो होइन, सिस्टम त त्यही हो नि, सङ्घीयता आइरहेको छ दलीय सिस्टममा।
तर गाली किन दललाई गरिन्छ त, व्यक्तिलाई किन गरिन्न सर?
खास जुन चलाउने टप लिडरहरूको चरित्र चिन्तन सोच खराब भएको हो कि, तिनीहरूलाई हटाउनलाई त्यो ब्यालेटबाटै जानुपर्छ कि।
त्यो बास्केटमा एउटा आलु राख्यो, त्यो कुहियो भने त्यो आलुलाई मात्र गाली गरिँदैन क्या, त्यो सिङ्गो बास्केटै खराब भयो, यो खतम भयो भनेर त्यो एक किसिमको हामी परिभाषा गर्छौँ।
सबै कुहिएकोलाई निकाल्नु पर्ने थियो।
देखियस। अब अहिले आएर के भनियो भने कङ्ग्रेस, एमाले, कम्युनिस्ट सबै भ्रष्ट हुन्, यो देश बनेन, अब कुनै व्यक्ति चाहिन्छ, कुनै व्यक्तिले बनाउँछ। बालेनले देश बनाउन सक्नुहुन्छ सर?
मलाई लाग्छ देश बनाउन गाह्रो छ, त्यो एक व्यक्तिले मात्रै बन्दैन कि, सबैको स्किलहरू मर्ज हुनुपर्छ।
त आशा कसरी पब्लिकमा जाग्यो कि अब देश कसैले बनाउँछ भने त्यो बालेन हो भन्ने किन पर्यो पब्लिकमा?
पब्लिकमा एउटा सोसियल मिडिया इन्फ्लुएन्स पनि छ कि, उहाँले जुन टुक्चा खोला भेटायो भनेर भने नि, अब यो साँच्चीकै संसारभरिको मान्छेले ओहो टुक्चा खोला भेटाइरहेछ भन्ने कुरा त्यो त हामी स्वीकार गरिरहेको छैन नि होइन। त्यस्तो इन्फ्लुएन्सहरू धेरै छ कि, जस्तै अब पेटी नभएको ठाउँ त कच्छ कच्छ होइन, उहाँले कहाँ छोयो, ट्रिगर पोइन्ट कहाँ छ भने उहाँले थाहा छ कि, उहाँले किङ्सवे र न्यु रोडमा छोयो नि त होइन। त्यो छुने बित्तिकै के हो, यो त एकदमै संसारभरि गयो, त्यो इन्फ्लुएन्स पनि धेरै भइरहेछ कि, उहाँले गर्नुपर्ने कामहरू थुप्रो छ। तपाईँ
उहाँले दल खोलेर आउनुभयो, पब्लिकले पत्याउँछ लाग्छ?
अहिलेको सिनारीमा उहाँले पत्याएर पनि जान सकिन्छ होइन, मान्छेहरू आउँछन् पनि, तर उहाँको वैचारिक कुराहरू भएन भने चाहिँ सक्दैन है, फेरि विचार भएन भने सक्दै सक्दैन।
उहाँ प्रधानमन्त्री बन्नुभयो 84मा जस्तो अहिले चर्चा छ, भोलि पोलिटिकल पार्टी खोल्नुभयो, समानुपातिक पनि मत आउला, प्रत्यक्षमा पनि जित्नु होला। तपाईँलाई लाग्छ बालेनजीले चुनाव त जित्नुहुन्छ नि
बालेनजीले अब कुन ठाउँमा चुनाव उठ्ने भनेर डिपेन्ड हुन्छ।
काठमाडौँबाट?
काठमाडौँमा अलिक गाह्रै हुन्छ अब, किनकि यो जुन किसिमको राइट टु प्रपर्टीमा हान्यो नि, अब बाबुराम भट्टराईले पनि
ए यसको मतलब के काठमाडौँमा बालेनले अब चुनाव जित्दैन भन्ने हो तपाईँको तर्क?
गाह्रो हुन्छ, किनभने उहाँले जुन कुरा गैर संवैधानिक कामहरू गरे नि त, घर घरमा ज्यानसँग खेलेको छ कि उहाँले पनि छ नि, जनताको ज्यानसँग खेलेपछि
खै तर तपाईँहरू कोर टिम कोर टिम भन्नुहुन्थ्यो, त्यो कोर एरिया कोर एरिया गर्नुहुन्थ्यो, त्यो कोर एरिया पनि सबै नेवारहरूले त भोट त उहाँलाई दिएको देख्यो, भोलि उहाँहरू कोर टिम कोर एरियाले पनि उहाँलाई भोट दिनुभयो भने?
होइन। त्यो टाइममा मिसन उहाँको जुन मिसन र भिजन र प्लानिङहरू थियो नि त, जुन अब घर दैलो नगरेको पनि लौरो त सबै त्यो छिराएको स्ट्राटेजी राम्रो भएको हुनाले गयो नि त। अब न त्यो चिज हामीले पनि बुझ्न थाल्यो नि, हो स्ट्राटेजी अब अप्नाएर रहेछ, हामी त सङ्घर्ष गरेर आइरहेको मान्छे चाहिँ ब्याक भयौँ, तल पऱ्यौँ होइन, किनकि त्यो स्ट्राटेजी पुगेन भने हामीले महसुस गरेँ नि। अब त यो चिज त गल्ती हुँदैन हाम्रोबाट पनि, किनकि मान्छेहरूलाई चाहिँ जुन किसिमको अब कोर टिम भन्ने कोर सिटीभित्र जसरी पाएको छ नि होइन, त्यो पाउनु कारण चाहिँ कस्तो भने अल्टरनेट नभएको, एउटा युवाको भिजन उहाँले लिनुभयो, युवालाई कसरी के कुरा चाहन्छ भने टेक्नो फ्रेन्डली हुनुपर्छ भन्ने कुरा बुझेर त्यहाँदेखि उहाँ स्कुल स्कुलमा जसरी टेक्निकल्ली गएछ नि त, उसले सोसियल मिडिया चलाएर संसारभरि जाँदाखेरिको एउटा राम्रो पक्ष आएको छ।
ए
सिस्टम खोज्छन् युवाहरूले, अब इकोनोमिक प्लानहरू राम्रो भयो भने युवाहरू यहाँ बस्छन् होइन। यो कुराहरू हामी तयार गरिरहेछौँ त,
तर काठमाडौँको पब्लिकले कसलाई भोट दिन्छ कुनै निर्कल हुँदैन। हेर्नुहोस्, यो स्विङ हुन्छ, जता पनि जान्छ भन्ने विगतको हिस्ट्रीदेखि देखिन्छ।
जता पनि जान्छ।
हेर्नुहोस् सुमनजी, बालेनजी प्रधानमन्त्री हुनुभयो, बाई the way देश बन्छ जुन आशा आज युवा पङ्क्तिमा देखिन्छ, विदेशमा गएको, नेपालमा भएको, देश बन्नुपर्छ, बनाउनुपर्छ, यसमा कुनै दुविधा रहेन। बनाइदिने को पात्रको खोजी भइरहेछ, त्यो पात्र बालेनजी। बालेनजीमा त्यो भिजन छ, तपाईँलाई लाग्छ बालेनजीले देश बनाउन सक्नु होला प्रधानमन्त्री बन्नुभयो भने?
तपाईँले ब्यालेन्जीमा भिजन होइन कि उहाँलाई जुन किसिमको विज्ञताहरूले दिइरहेको भिजन उहाँ बोल्ने हो कि उहाँसँगै भिजन भएको होइन कि, होइन कि उहाँले कन्टेन्ट राइटरदेखि लिएर आफ्नो आफ्नो सेक्टरहरू छ कि उहाँहरूको, उहाँले जुन किसिमको भिजन दिन्छ त्यो उहाँ बोल्नुहुन्छ, प्रेजेन्टेबल हो कि उहाँले प्रस्तुत चाहिँ राम्रो गर्न सक्नुहुन्छ, त्योभन्दा बढी प्रस्तुत गर्नु उहाँसँग छैन कि।
ए उहाँसँग होइन, अनि उहाँलाई कसले दिइरहेछ? ए अँ,
त्यो भन्नु खोजेर तपाईँले बुझ्नुभयो,
भने उहाँ अरूको डिजाइन, अरूको सल्लाहमा हिँडिरहनु भएको छ, त्यही हो भन्न खोजे।
हिँडिराख्नु भएको छ कि भन्नु खोजेको थियो। उहाँले सङ्घर्षरत भएर आएको होइन नि त, उहाँले जे कुरा भने त्यो कुरा प्रस्तुति गरिरहेको हो। अनि त्यही भएर उहाँ सबैसँग फेस गर्नुहुन्न कि, यो एउटा कुरा बुझिराख्नु है। मिडियामा किन आउनु भएन भन्नु तपाईँले भन्नुभयो नि, अब मिडियामा आयो भने त्योभन्दा बेसी त उहाँसँग छैन नि त होइन, भिजन विचार के पनि छैन होइन।
चुनाव ताको समयमा त धेरै बोलिरहनु भएको थियो उहाँले, मलाई काम गर्न दिएन भने अहिले पनि फोहोर मैला व्यवस्थापनमा उपत्यकामा रहेका 13वटा पालिकाहरू होस्।
सोसियल मिडियामा मात्रै बोल्यो कि, सोसियल मिडियामा मात्रै बोलिराख्नु भएको छ उहाँ। सोसियल मिडियाबाट किन गयो भन्ने कुरा तपाईँले अहिले पनि मलाई सोध्नुभयो नि त। त्योभन्दा अगाडि त ठुल्ठुलो मिडियामा बोल्न लगाएन भनेर उहाँले आफ्नै सोसियल मिडिया बनाएर चाहिँ एउटा भ्युवर्स बढाएर चाहिँ उहाँको मिसन भिजनले गर्दाखेरि तपाईँ सबै ठुल्ठुलो मिडियाले बोलाइसकेपछि मलाई त त्यहाँ हाइड गर्यो नि त, चारजना मात्र राख्यो नि त, म पनि उठेको थिएँ त्यो बेलामा। अनि फेरि त्यसपछि अनि आँखी झ्यालको काउन्ट हुँदाखेरि ओहो यो मान्छे पनि रहेछ भन्ने कुरा जनताले बुझ्न थाले होइन। मेन कुरा चाहिँ के भने उहाँको भिजनलाई होइन कि जुन विज्ञ मान्छेहरूले दिएको भिजनमा उहाँ चाहिँ प्रस्तुति गरिराख्नु भएको छ कि।
यो अब खोला नालाको अतिक्रमण सर्वोच्च अदालतबाट एउटा फैसला आयो।
76 सालमा
यो फैसलापछि काठमाडौँमा एउटा अन्यलता छ। तपाईँहरू भनिरहनु भएको छ यो खोला नाला जुन छ थप 20 मिटर यसको चाहिँ एक्सपेन्सन गर्ने, यो एक्सनमा जाने सम्भावना प्रबल देखिन्छ। तथापि अब बालेनजीले भन्नुभएको छ म तत्काल जाँदिनँ, यसमा चाहिँ के गर्ने हेर्नुपर्छ, तर खोला आसपासमा बसेका बस्ती त म हटाउँछु, यो अतिक्रमण चाहिँ म हटाउँछु। ठिक हो कि गलत हो बालेनजीले एक्सन लिनु?
अब ठ्याक्कै त खोला नाला अतिक्रमण कसले गर्यो भन्ने कुरा अहिले बुझ्नुपर्छ कि। गरेको महानगरपालिका र सरकारले नै गरे हो कि।
कसरी?
पहिला खोलालाई साँघुरो बनाउने को हो? पहिला त ठुलो थियो नि त, खोलाको वाइडनिङ ठुलो थियो नि त। अनि पार्क बनाउने को हो होइन? अनि त्यो भौतिक पूर्वाधार निर्माण गराउने को हो होइन? महानगरै हो। अहिले पनि टङ्केश्वरमा मैले अस्ति भर्खर पनि मैले मिडिया बोलाएर देखाइदिएको थिएँ, नो कन्स्ट्रक्सन जोन भनिरहेको छ, भत्तावन महानगरले बनाइरहेछ। त्यो त अतिक्रमणकारी भयो नि त। पहिले त्यो खोलाको वाइडनिङलाई पहिले जस्तो थियो त्यो बनाउनु पऱ्यो। अनि कोरिडोर खोल्ने को हो? त्यो खोलै थियो नि त त्यो पहिला। अब त्यो अतिक्रमण गरेको त्यो नै हटाउनु पऱ्यो भने कि मानव सभ्यता त खोलासँग हुन्छ हुन्छ होइन। अनि त्यो खोला सुकेको बेलामा खेती गरेर खान्थ्यो होइन। अनि अहिले चाहिँ खोला बढेको टाइममा उहाँले खोला त ठुलो वाइडनिङ भएर माथि आउँदैन थियो त्यो टाइममा। अहिले पनि तपाईँको त्यो राजतीर्थमा जानु त्यो खुट्किला अहिले पनि पाउनुहुन्छ, लकतीर्थमा जानु त्यहीँसम्म खुट्किला पाउनुहुन्छ, त्यहाँसम्म खोला थियो कि। अहिले जुन किसिमको कोरिडोर र पार्क सार्क र भौतिक पूर्वाधारले जुन अतिक्रमण सरकारले गरेको छ, महानगरले नै गरे हो, केशव स्थापितको तालपालादेखि नै भयो हो कि अतिक्रमण उहाँहरूले गर्ने। अनि जनताको निजी प्रपर्टीमा आएर अतिक्रमणकारी भनेर मापदण्ड तोकिदिने अनि कब्जा गर्ने सम्पत्ति सबै जुन चाहिँ ट्याक्स तिरेर बसेका
त्यसलाई त हटाउनु राम्रो भयो नि होइन? त्यो एक्सन त बालेनजीले ठीक लिनुभयो नि।
होइन, त्यसलाई हटाउनु राम्रो होइन, होइन होइन। उहाँले हटाउनु छ भने जग्गा प्राप्ति गरेर जनताले व्यवस्थित गरेर सहमति कायम गरेर गर्न सकिन्छ, चाहिने हो भने, विकासको लागि चाहिने हो भने होइन। तर जब खोला वाइन्डिङ हुन्छ नि, त्यो वाइड बढ्छ नि, त्यो पानी त्यहाँसम्म आउने आउने नि। तपाईँले अब धाराको पाइप पातलो गऱ्यो भने कहाँसम्म पुग्छ? मोटो पाइप राख्यो भने त्यहीँको त्यहीँ झर्छ। अब पातलो पाइप भयो भने त एकदम फोर्सफुल्ली अगाडि जान्छ। त्यही खोला साँघुरेको हुनाले सबै कुरा माथि आयो र फोहोर पनि भयो, कङ्क्रिटको सहर पनि बनाइयो, सबै ढलहरू पहिला वाटर रिचार्जेबल थियो होइन, अहिले कस्तो भने कङ्क्रिटको छ, अनि सबै पानी सबै त्यहाँ जानु पऱ्यो।
सबै कङ्क्रिट भयो, अब पानी एब्जर्ब गर्दैन, अनि त्यसै त
आफ्नो आफ्नो घरमा पनि अब त्यो गार्डनहरू सबै सिद्धियो, घरै घर भयो त्यो सेन्ट्रलाइज डेभलपमेन्ट कारणले, अनि वाटर लेभल पनि डाउन भएको भएछ होइन। अब सबै कुरा समस्या त यहाँ देखिरहेको छन्, इन्भाइरोमेन्ट कसरी डिस्ट्रोय भयो भन्ने कुरा पनि लाग्नु पऱ्यो नि त। त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने, अब वाटर रिचार्ज कसरी गराउने,
तर एउटै बालेनजीले मात्रै सक्नुहुन्न, सिङ्गो राज्य चाहिन्छ सर होइन।
सकिँदैन, सबै सिङ्गो चाहिन्छ।
अब यो टसल देखिन्छ दलहरू र बालेनको बिचमा, जस्तो टसल खास गरी एमाले र बालेनको बिचको टसल के जस्तो लाग्छ तपाईँलाई? यो बेला बखतमा चाहिँ जुवारी चल्ने, विशेष गरी ओलीजी र बालेनजी देखिन्छ, एमाले भर्सेस चाहिँ बालेनजी, के हो सर यो?
अब टसल हुने स्वाभाविक हो नि। हो, त्यो जुवारी चलेको कारण छ, किनकि बालेनजी अब स्वतन्त्र रूपबाट मेयर बन्नुभयो, कसैको दबाब प्रभावमा चल्दैनन्, त्यही भएर उहाँहरूको टसल पर्ने स्वाभाविक हो। म पनि सोचेको त्यही हो कि स्वतन्त्र भएपछि दबाब प्रभाव नचलेपछि जनपक्षीय कामहरू धेरै हुन्छ सोचेको। तर त्यो म एक दुईजना साथीले भन्थ्यो मलाई छ नि, अब स्वतन्त्र भयो भने अराजक हुन्छ नि होइन, यो घमण्डहरू धेरै वर्ष अहङ्कारी हुन्छ।
मत त धेरै ल्याउनु भयो बालेनजीले, बाबा 65,000 प्लस भने यहाँ हो सर।
उहाँले जुन क्यालकुलेट गरेर भन्दा पनि तल आइयो होइन, त्यो आउनु स्वाभाविक हो। किनकि मैले पनि म उठेर पनि 14,000 मत भनेको 28,000 त बेनिफिट भयो नि त उहाँलाई होइन, नत्र त उहाँ हार्नु हुन्थ्यो होला म नउठेको भए होइन,
होइन, त्यो त उता जान्थ्यो पनि होला नि त। तपाईँको मत त फेरि बालेनजीलाई गएको भए त उहाँ अझै माथि जानुहुन्थ्यो नि, उहाँको क्यालकुलेसन सही पनि हुनसक्थ्यो नि त।
उता जान्थे होइन। त्यो एउटा कम्युनिटी भोटको हिसाब किताबले उता पनि जान सक्थ्यो, त्यहाँ उहाँ पनि जान सक्थ्यो।
के छ विस्तारतिर सर? अब रवि लामिछानेको बारेमा चर्चा गरौँ। वैकल्पिक राजनीति नेपालमा सम्भव छ या छैन?
नेपालमा सम्भव छ। कसरी सम्भव छ भने यो जुन अहिलेको वैचारिक लाइन छ नि, जुन पुँजीवाद मार्क्सवादबाट चल्दैन कि, त्यो वैचारिक लाइनबाट चाहिँ सम्भव छ नै छैन। संसारमै फेलियर भइसकेको छ, जहाँ पनि अब आदिवासी लाइनबाट आइसकेको छ। जुन न्युजिल्यान्डको कुरा छ, जुन माओरी आदिवासीहरूले चाहिँ जुन संसदमै च्यातिएको छ होइन, अब जहाँ पनि आवाज उठ्न थाल्यो। किनभने यो प्रकृति संस्कृति र माछेर चाहिँ यो संसार चाहिँ चल्दैन भन्ने कुरा चाहिँ मेसेज गइसक्यो संसारभरि। यहाँ पनि प्रकृति र संस्कृति माछेरै सिद्धिरहेको हो कि, यो भएन भने त जीवन सार्थक रहँदैन। अब प्रविधि पनि जोड्नुपर्ने अवस्था आयो होइन, अब त्यसलाई चाहिँ ब्यालेन्स गरेर गयो डेभलप हुने भयो, ब्यालेन्स गरेन डेभलप हुन सकेको छैन।
रविजीमाथि जसरी मुद्दा अभियोजनहरू जसरी पक्राउ गरियो, जे भयो, रविजीको पार्टी सडकमा छ रासपा। रविमाथि एकपछि अर्को गरी मुद्दा अभियोजनहरू छ। उहाँ भनिरहनु भएको छ, श्रीमान मलाई मुद्दामाथि मुद्दा गरियो, मलाई दुःख दिइयो, म भागेर जाने मान्छे होइन, मलाई बाहिर बसेर मुद्दा लड्ने फेसिलिटी गरियोस्, यो विषय छ। अब सत्तापक्ष भन्नुहुन्छ दोषी हो, यसलाई छोड्ने कुरा हुँदैन, अदालतमा गएको विषयलाई सडक प्रदर्शन गर्नु ठिक होइन, दबाब प्रभाव भयो भनेर उहाँहरू विज्ञप्ति जारी गर्नुभयो, देख्नुभयो होला। रविजीको जुन पक्राउ प्रकरण, सहकारी प्रकरणलाई कसरी हेर्नुभयो सुमनजी? ठिक भयो कि गलत भयो कि प्रतिशोध भयो कि साँच्चीकै यसमा रविजी कहीँ कतै फल्ट हुनुहुन्छ लाग्छ?
अब रविजीले कहाँनिर फल्ट भएछ भने सहकारीबाट जुन कम्पनीमा लोन लिनुभयो नि त्यहीँबाट फल्ट छ कि उहाँहरूको। त्यो सहकारी मूल्य मान्यता अनुसार कम्पनीले लोन लिन पाउँदैन, व्यक्तिगत लिन पाइयो कोल्याटरल राखेर होइन, कम्पनीलाई चाहिँ सहकारीले दिन पाइँदैन, उहाँले त्यहाँनिर फल्ट भएको अवस्था देखिन्छ। अनि अर्को एउटा रविजीलाई प्रतिशोध साँधेको पनि हो, किनकि अरू यस्तो व्यक्तिहरू धेरै छन् यसरी लिएर काम गर्नेहरू होइन, उहाँहरूलाई चाहिँ जुन किसिमको चाहिँ कारवाहीको दायरामा आएको छैन भने उहाँको भनाइ त्यसमा चाहिँ नकार्न सकिँदैन है। अर्को एउटा चाहिँ उहाँले जुन किसिमको अब प्रतिशोध चाँदियो भने भन्ने होइन, प्रतिशोध अब विपक्षीहरूले गर्ने स्वाभाविक हो। अब कानुन भनेको समानै हुन्छ हेर्नुहोस्, एउटा रविजी होस् या नर्मल मान्छे होस् होइन, अहिले भेदभाव त देखिरहेछ। यदि हामीलाई नर्मल मान्छेलाई पक्रियो भने हत्केडी लाउँछ, उहाँले हत्केडी लगाएको छैन एउटा कुरा। अब छानबिनको लागि राख्नुभयो, उनीहरूको कानुन अनुसार त त्यो छ नै छ, अब त्यो इन्भेस्टिगेसन गर्न पाइन्छ नै होइन। अब उहाँले अब जुन किसिमको 174 दिन त अब 4वटा मुद्दालाई लिनै पाइन्छ हेर्नुहोस् होइन, 174 दिन त पर्छ नै उहाँ होइन। अब त्यसबाट कसरी त्यो निस्किन्छ, रिजल्ट के निस्किन्छ भन्ने बाँकी नै छ होइन। तर जुन किसिमको आन्दोलन भइरहेछ नि, मलाई त्यो चित्तबुझो छैन कि, किनकि जनताले पर्दाखेरि त्यसरी आन्दोलन त रासोपाले गरेनन्, अन्यायमा पर्दाखेरि
किन? उहाँको त पार्टी सभापति झुटो मुद्दा लगाइयो, सिद्ध्याउन खोजियो, विभिन्न किसिमका प्रपञ्च गरियो भन्ने ठिक कि गलत?
ठिक छ। उहाँले त्यो कुरा भनेको मैले त्यो प्रतिशोध ला भन्ने कुरामा मैले नकारेको छैन। जुन किसिमको एक व्यक्तिलाई चाहिँ उहाँले जुन आन्दोलन गर्नुभयो नि, जनता मरिरहेको बेलामा, जनताले पीडा परेको बेलामा उहाँहरू तल ओर्लिएको देखेन कि त्यो व्यक्तिवादी सोच देखियो कि त्यो पार्टीबाट त्यस्तो गर्ने भने जनप्रतिनिधि भएपछि जनताको पीडामा पनि त्यसरी ओर्लिनुपर्छ नि त, तर ओर्लेको छैन। अहिले जुन राइट टु प्रपर्टीको कुरामा जुन किसिमको हामी ओर्लिरहेछौँ, नदी खोला मापदण्डले जाँदाखेरि जुन किसिमको पीडा भइरहेछ, अब कस्तो पीडा भइरहेछ उहाँले बुझ्नु भएको छ, तैपनि उहाँहरू हामीसँग आएर चाहिँ अगाडि फ्रन्ट लाइन बसेर अन्त आन्दोलनमा सरिक भएको छैन। किन होला? अब यो जनपक्षीय कामहरू भएन भने कि जनपक्षीय काम गरेको भए त अहिले उहाँले साथ दिइरहेको भनेको देवत्व ग्रहण गरिरहेछ कि अब जनताको लागि विकल्प खोजेर हुनाले अर्को विकल्प नआउन्जेल उहाँहरूसँग अहिले मान्छेहरू तल आइरहेको छ।
तपाईँलाई के लाग्छ त रविजी निस्किनुहुन्छ
मलाई लाग्छ अब जुन किसिमको राज्य नै पछि लागेपछि एउटा न एउटा फसाइहाल्छ, हेर्नुहोस् होइन, यो गलत हो। किनकि बच्चादेखिको अहिले मेरो हेऱ्यो भने त मेरो पनि केही न केही त त्रुटि होला नि त। र समय र परिस्थिति सबै कुरा मैले चाहिँ राम्रो गरेर गइसकेपछि त्यसलाई कारवाहीको दायरामा ल्याउनु हुँदैन भन्ने मेरो मान्यता हो होइन। अब त्यो कुरालाई चाहिँ अब कसरी कानुन संशोधन गर्ने होइन, मेरो विचार अहिले राम्रो भयो, फ्युचरलाई राम्रो गर्छ भने त्यसलाई त अगाडि बढाउनु पर्छ।
भने अपराध क्षम्य गरिदिनु पर्यो भन्ने हो?
अपराध क्षम्य गर्ने भन्ने त्यो होइन, अपराध क्षम्य गर्ने होइन, त्यो जुन किसिमको
अपराध त क्षम्य हुँदैन नि सर। तपाईँले गल्ती गर्नुभयो, राजनीतिमा आयो भने तपाईँलाई क्षम्य गर्ने कुरा पनि भएन नि त।
त्यस्तो अपराध क्षम्य गर्ने होइन, जुन नर्मल सानोतिनो गल्तीहरू हुन्छ नि त, अब उहाँले थाहा नपाएर लिइरह भन्ने भन्नुभएको छ नि,
अहिले त चेक पनि आयो नि, चेक पनि उहाँले के भन्नुभयो भने सिग्नेचर त मेरै हो, तर अरूले रकम राखिदिए रहेछ, मलाई थाहै भएन। उहाँलाई थाहा नै छैन रे क्या सर, केही पनि थाहा छैन भन्नुभयो।
केही पनि थाहा छैन भने मतलब उहाँ जुन किसिमको प्रबन्ध निर्देशक हुनुभयो नि त्यहाँ होइन, उहाँ अलि ध्यान नदिएको पनि हुनसक्ला है, किनकि बिजी अन्त बिजी हुँदाखेरि त्यो प्रशासनिक नलेज नभएपछि पनि समस्या आउन सक्छ
तपाईँ पत्याउनुहुन्छ रविजीले भनेको कुरा मलाई थाहा छैन, मैले थाहा पाइनँ, मेरो चेकमा कसले रकम लेखिदियो, कसले एकाउन्टमा पैसा हालिदियो, कसले चलाइदियो, मलाई केही पनि थाहा छैन।
होइन। त्यो त्यति धेरै रकम छ नि होइन, त्यो मलाई त्यसमा त
यो कुरा तपाईँले भनेर तपाईँ एक्सक्युज पाउनुहुन्छ या तपाईँलाई लाग्छ यी कुरामा विश्वास गर्ने ठाउँ छ, मलाई केही पनि थाहा भएन?
छैन छैन छैन, त्यसमा विश्वास गर्ने ठाउँ किन छैन भने अरबौँको ट्रान्जेक्सनमा अब त्यो चिज थाहा छैन भन्ने कुरा हुँदैन कि। अब इभन अब सानोतिनो रकम भइदिए भए त्यो ध्यान नहोला अर्कै कुरा होइन, अब चेकै सिग्नेचर गरेर पनि गइदिएला, त्यत्रो पैसा भएको ठाउँमा आफू रिस्क गरेर सिग्नेचर गरेर राख्दैन।
तपाईँको खातामा कसैले या तपाईँको मोबाइलमा कसैले रिचार्ज गरिदियो त कसले हालिदियो भनेर हामीलाई यस्तो चिन्ता हुन्छ, कसले हाल्यो हाल्यो, एउटा क्युरियोसिटी हुन्छ क्या सर। त्यत्रो पैसा not joke, तपाईँले अब बुझिसक्नु भएको छ सर। दुर्गा प्रसाईको मिसन सही कि गलत? जसरी उहाँले अहिले ल्याउनु भयो प्रधानमन्त्रीको कम्बोडियामा पैसा छ भन्नुभयो, तपाईँ दुर्गा प्रसाईको पक्षमा कि प्रधानमन्त्रीको पक्षमा?
उहाँको होइन, उहाँले जुन मुद्दाहरू केही मुद्दाहरू मैले एप्रिसिएट गरेको छु उहाँलाई, जुन अब सहकारीको
उहाँले कस्तो मुद्दा, तपाईँको बारेमा भिडियो ल्याउनु ठिक, त्यो मुद्दा नेताहरूलाई खुइल्याउनु ठिक, ब्याङ्कमा पैसा छ भनिदिनु ठिक, या भनौँ पब्लिकलाई पैसा नतिर तिमी म तिराइदिन्छु, म मिना गरिदिन्छु भने कुन कुरामा तपाईँको समर्थन?
त्यो त्यो होइन, त्यो पैसालाई पब्लिकलाई त्यो लोन लिएको नतिर भन्ने पैसा म समर्थन गर्दिनँ, किनकि हाम्रो डिपोजिट पनि छ नि त त्यहाँ होइन। अब जुन किसिमको भ्रष्टाचारीहरूको मुद्दालाई बाहिर उजागर गर्न खोजेर एकदम ठिक थियो उहाँले जुन किसिम
तपाईँलाई लाग्छ अहिले जस्तो दुर्गा प्रसाईले प्रधानमन्त्रीज्यूको कम्बोडियामा 32.5 अर्ब रुपियाँ टेलिकममा लगानी छ भनेर सनसनीपूर्ण मचाइदिनु भयो, त्यो हेर्दा लाग्यो तपाईँलाई, विश्वास लाग्यो या होइन यो फेक हो लाग्यो तपाईँलाई?
होइन, फेक कसरी हुन्छ र नहुन्छ र होइन। अब मलाई लाग्छ अब ठ्याक्कै अब भन्नु गाह्रो छ यसमा पनि होइन। स्पेसल्ली अब उहाँले जुन किसिमले कुरा उठाउनु भइरहेछ केही न केही त छ, त्यतिकै पात त हल्लिँदैन होइन। जुन किसिमको अब उहाँको लिडरहरू फेरि त्यही दिन उता जानुभएछ, कम्बोडिया जानुभएछ, काग बस्नु र रुख ढल्नु जस्तो भइरहेछ यहाँ होइन। जुन किसिमको भ्रष्टाचार धेरै छ भन्ने कुरा थाहा भइरहेको अवस्था हो होइन। जुन 70 वर्षमा यति धेरै भ्रष्टाचार भएको छ कि अहिले हाम्रो टाउकोमा 85,000को लोन जन्मिने बित्तिकै भइसकेको छ हेर्नुहोस् होइन। भ्रष्टाचार त भएकै छ यहाँ होइन। अब जुन किसिमको सत्ता र शक्तिको लागि जुन पैसै चाहिने अवस्था त इलेक्सनमा पनि देखिरहेछ नि त। अब जब कि इलेक्सनमा लड्नलाई नै इन्भेस्टमेन्ट गर्न जान्छन् त्यहाँ भ्रष्टाचार त हुन्छ नै। त्यो प्रिन्सिपलै ठिक भएन भने हामी आवाज उठाइरहेको
तपाईँहरूले या भनौँ XYZ कसैले पनि नेताहरूको विरुद्ध भ्रष्टाचार गर्यो, यो गर्यो, त्यो गर्यो भन्ने बित्तिकै सरकार त पक्रिँदैछ नि अहिले,
कसरी पक्रिन्छ? अब कानुन छ
देखिरहनु भएको छ नि तपाईँले, पक्रि त रहेछ नि त। तपाईँले सरकारको विरोध गर्नुहोस्, तपाईँलाई समाउँछ, नेताको बारेमा बोल्नुहोस् तपाईँ समाउँछ, तथ्य प्रमाण ल्याउनुहोस्, त्यो झुटो हो कि सत्य हो कसले छानबिन गर्ने? राज्यले, राज्य कसको छ उहाँहरूको? त्यसो कारण सरकारको विरोध गर्न अब गाह्रो भयो है।
अभियसली, अब किनकि अब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका कब्जामा छन् कि अहिलेको सत्तामा बस्नेहरूको छ नि, त्यो गराएको पनि पब्लिकले नै हो, भोट हाल्ने उहाँहरू नै हो, हामी नै भोट हाले हो नि त। त्यही भएको कारणले अब नेक्स्ट इलेक्सनमा ब्यालेटमा चाहिँ उहाँलाई चाहिँ जेरो बनाउनु पर्छ कि, अनि मात्रै त्यो चिज तल झरिन्छ होइन। अहिले पनि अब भोट बिक्न थाल्यो, आफै बिक्न थाल्यो भने त जनतालाई गाली गर्नुपर्ने अवस्था हुन्छ कि होइन। अब उनीहरूलाई माथि पठाएको पनि हामीले नै हो नि त। अहिले आएर चाहिँ यिनीहरू खराब छ, यो छ, त्यो छ भने चुनाव आएपछि फेरि बिर्सिन्छन्।
तपाईँलाई के लाग्छ त 84 पछि या 84मा देश हाँक्ने कुनै नेता देख्नुभयो?
अब देश हाँक्नलाई त एउटा इमान्दारिता चाहिन्छ। हेर्नुहोस्, अनेस्ट लिडर अहिले आइरहेको अवस्था पनि छन् होइन।
त्यही त, को छ त अहिले? को गगन थापा कि तपाईँलाई लाग्छ रवि लामिछाने कि बालेनजी कि एमाले कि कङ्ग्रेस कि को?
उहाँहरू त अब अहिलेसम्म देखेको भनेको अब अहिले एमाले काङ्ग्रेस माओवादी केही गर्न सक्दैन, सकिँदैन, किनकि ओलीजीले पनि सक्दैन, गगनजीले पनि सक्नुहुन्न, किनकि उहाँको लिडर भनेको शेरबहादुर देउवा हो कि
प्रचण्डले पनि सक्दैन, ओलीजी गगनजीले पनि सक्नुहुन्न। होइन, 84मा त कहाँ शेरबहादुर देउवा हुनुहुन्छ, उहाँ त रिटायर भइहाल्नुहुन्छ नि।
जुन लिगेसी लिएर आइरहेको छ नि त उहाँले पनि होइन, उहाँले लिगेसी त लिएको छ नि त होइन।
त्यो तपाईँलाई विश्वास छैन कसैले बनाउँछ देश भन्नेमा?
अब बनाउनुसम्म
कोही पनि नेता छैन तपाईँले यो त बनाउँछ भन्ने एउटा त होला। तपाईँ त अहिले राजेन्द्र महतोको पछि लागिरहनु भएको छ, कहाँ उहाँले देश बनाउनुहुन्छ राजेन्द्र महतोले?
अहिले होइन, राजेन्द्र महतोले देश बनाउने होइन, उहाँको पछि लागेको भने उहाँ हाम्रो ठाउँमा आएको हो।
अनि किन लाग्यो त उहाँको पछि?
उहाँ एउटा कुरा थाहा पाइराख्नु, उहाँ पार्टी छोडेर अभियान चलाउन हामीसँग आयो। वैचारिक होइन होइन होइन, उहाँ अभियान चलाउन अनि नेता त मलाई पनि मानिरहेको छ, मलाई पनि मान्नु भएको छ होइन।
तपाईँहरू राजेन्द्र महतोको पछि होइन लागेको, तपाईँहरूले नेता त मानेको हो नि त, अहिले लिडर त हो नि त उहाँ, संयोजक त हो नि त उहाँ, संयोजक त हो नि त उहाँ, राष्ट्रिय मुक्ति क्रान्तिको संयोजक त हो नि त उहाँ, अनि किन बनाउनु भयो त?
संयोजक बनाइयो हामीले, किन बनायो भने एउटा होस र जोस मिलाउनु पर्छ कि राजनीतिमा छ नि, जोसै जोसले मात्रै हुँदैन कि।
उहाँको पृष्ठभूमि थाहा छ तपाईँलाई?
पृष्ठभूमि थाहा छ, मैले थाहा नपाए होइन, मैले किन गरियो भन्ने कुरा पनि थाहा छ, कसले कसरी भाषण निर्माण गरेको पनि थाहा छ मलाई होइन। त्यही भएको कारणले वैचारिक कुराहरू मिल्यो हाम्रो होइन। वैचारिक कुरा तिनवटा वैचारिक कुरा उठाएको थिएँ हामीले, स्वदेशवाद हुनुपर्छ, विभिन्न विविधता मिलेर बनेको देश छ।
यो अचम्म लाग्दो कुरा क्या सर, स्वदेशवाद त्यो पनि राजेन्द्र महतोबाट कुन अर्थमा अलिकति प्रश्नाइदिन्न।
अनि अधिकार पहिचानको लागि त उहाँहरू मधेसका लागि लड्नु भएको भने एकल भए पनि एउटा समुदायको लागि लड्नु भएकै मान्छेहरू हो नि त उहाँहरू होइन। हामी एकल एकल लडिरहेछौँ अहिले पनि होइन। एउटा चाहिँ हामी राइट होल्डर हो भनेर आवाज उठाइरहेको हो नि त, राइट होल्डरको आफ्नो
राजेन्द्र महतो राष्ट्रवादी हो भनेर पत्याउँछ पब्लिकले?
अब पब्लिकले अब होइन
तपाईँहरूलाई देख्दाखेरि पनि मान्छेहरूले के भन्छ होला? एकचोटि यसो कल्पना गर्नुहोस् त, मैले यो शब्द नेसनल टेलिभिजनमा लिनु मिल्दैन, तपाईँलाई लागि महसुस भइसक्यो होला, राजेन्द्र महतोको पछि लाग्ने मान्छे राष्ट्रवादी भनेर पत्याउँछ भने पब्लिकले?
होइन होइन कस्तो भन्यो भने अब तपाईँले राष्ट्रवादी हुनलाई जनपक्षीय काम गर्नुपर्ने होइन, डेलिभरी दिनुपर्ने होइन, जनताको लागि काम गर्ने, राष्ट्रको लागि काम गर्नुपर्ने होइन। हामी स्वशासन र स्वायत्तको कुरा उठाइरहेको हो कि यहाँ राजेन्द्र महतो आएर काम गर्ने होइन कि, हामी आफै गर्ने हो। यहाँ उहाँको भरमा हामी चल्दैनौँ कि यहाँको प्रब्लम के हो त्यसको लागि हामी काम गर्छौँ नि त होइन। आफ्नो आफ्नो ठाउँमा एउटा राइट होल्डर मान्छेले आदिवासीहरूले काम गर्छन्, अनि त्यो चिज भनेको उहाँले गरिदिन्छ भने हामी त्यहाँ उहाँसँग सँगै बसेको होइन कि
फेरि पनि समाजलाई भड्काउने है सर तपाईँहरू, विभाजित गर्ने, जनजातिको नाममा, दलितका नाममा, पिछडिएका नाममा, मधेसीका नाममा, यो राजनीति त टु मच भएन र भने अब।
कहाँ विभाजन होइन। यो कस्तो भाषा छ भने जात र जातिमा डिफ्रेन्स छुटाउनै नसकेको छ जनताले छ नि। जाति भनेको समुदाय भयो कि, हाम्रो नेवार समुदायहरू भयो कि होइन, मधेस समुदाय हुन्छ, मगरातहरू हुन्छ, यो सबै मिलेर नेपाल बनेको हो नि त, त्यो विविधता मिलेर बनेको हो नि त।
अनि तपाईँहरूले राजनीति गर्ने भनेको समुदायको लागि, एउटा समुदायको लागि।
अनि यहाँ समुदायको लागि होइन, त्यो हिमाल पहाड टार तराई मधेस सबै मिलाएको छ नि त अहिले। अनि कस्तो भने अहिलेको जुन राजनीति तपाईँले एकल चिन्तन सोचले चलेको छ एउटा होइन, एकल निर्णयले चलेको छ। अब तपाईँ र हामी दाजुभाइ भयो, तपाईँ र अधिकारले भने विखण्डन भएन भने नि
त्यो तपाईँहरूले उठाएको मुद्दामा तपाईँहरूकै समुदायको या तपाईँहरूले भनेको जुन कम्युनिटी या क्लस्टर छ त्यसले विश्वास गर्दैन नि। किन तपाईँहरूलाई मत दिन्न?
विश्वास भनेको त होइन।
किन उहाँहरूकै नेताहरू, तपाईँहरूकै नेताहरू या भनौँ तपाईँकै कम्युनिटीको नेताहरू तिनै पार्टीमा चाहिँ शक्तिमान छन्, पावरफुल छन्, देशकै उप प्रधानमन्त्री अहिले पनि भएको तपाईँले देखिरहनु भएको छ, तपाईँहरूलाई कसले पत्याउँछ?
होइन तपाईँ अनि पत्याउने भन्ने कुरा कस्तो भने कर्मशीलले पत्याउँछ कि
4-6 जना लिनुहुन्छ माइती घरमा, यसो नारा जुलुस गर्नुहुन्छ, यसो ढुङ्गामुढा गर्नु होला, त्योभन्दा बढी के गर्नुहुन्छ सुमनजी तपाईँहरूले?
होइन। त्यो तपाईँले गलत सोच्नुभयो कि हामी कुन स्ट्राटेजिकल्ली आइरहेछ भन्ने कुरा अब अर्को 2 वर्षमा देख्नुहुन्छ कि तपाईँहरूले छ नि। त्यतिकै आएको छैन, इकोनोमिक प्लान मात्रै बनाएर आएको मान्छेहरू हो कि हामीहरू छ नि। Economic plan, social plan, political plan बनाएर आएको हो, पोलिटिकल मुभमेन्ट चलाएकै हो कि अहिलेको टाइममा।
सुमन सायमी एउटा राम्रो क्याडर, राम्रो एउटा भिजन भएको मान्छे, घुमिफिरी कहिलेकाहीँ मान्छे सङ्गत कहाँ पुग्नुभयो भन्ने कुरा हो।
तपाईँको सङ्गतमा मेरो कुनै टिप्पणी रहेन, तथापि त्यो बाटो जुन रोजिरहनु भएको छ, तपाईँ पनि अलिकति खास गरी यो अहिले समाजमा देखिन्छ नि, यो कम्युनिटीलाई कम्युनिटी अलिकति एग्रेसिभ, अलिकति उग्र, त्यो हो।
उग्र होइन, म वैचारिक लडाइँ लड्न हो, पूर्वीय दर्शनको कुरा उठाइरहेको छु होइन। किनकि अग्रजहरूको जुन साइन्टिफिक कुराहरू छ नि त होइन, त्यो कुरालाई पनि हामीले बिर्सनु हुँदैन भनेर चाहिँ पूर्वीय दर्शनको हिसाब किताबले अब संसारभरि गइरहेको अवस्था छन्।
अबको राजनीति त्यतातिर जान्छ र?
आदिवासीहरू अगाडि बढ्नु भनेको कारण अब जुन किसिमको अहिले न्युजिल्यान्डको कुरा गरे होइन, हरेकतिर आवाज उठिरहेछ। ग्लोबल वार्मिङ कसरी भयो भने नि होइन, जुन पुरानो कुराहरू बिर्सेको हो नि त। अब आधुनिक विकासले कहाँ पुग्यो, हामीहरू कहीँ पुगेको देखिँदैन
खै यही राजनीति गर्ने डाक्टर बाबुराम भट्टराईहरू कहाँ पुग्नुभयो, अशोक राईहरू कहाँ पुग्नुभयो, ठुला ठुला मै हुँ भन्ने पार्टीमाबाट विद्रोह गरेका मान्छेहरू कहाँ पुग्नुभयो? अब तपाईँहरूले के लछार पछार लाउनु होला?
होइन भने त उहाँहरूले पहिचानको कुरा उठाए, मैले माने अशोक राई बाबुराम अनि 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 उहाँले बनाउनु भयो।
मानेको होइन त संविधान बन्दाखेरि
त्यहाँ संविधान बनाउँदाखेरि पहिचान त खाइरहेको मान्छेहरू तिनीहरू नै हो नि त। पहिचान सहितको संहिता भनेको थियो नि त होइन। पहिचान खानुभयो, पहिचान खाएपछि हामी राइट होल्डर भएन यहाँ त होइन। राइट होल्डर भए भए फेसिलिटेड हुन्थ्यो धेरै कुराहरू, यहाँको स्रोत साधनमा पनि आउँथ्यो, सबै कुराहरू हुन्थ्यो। त्यो चिज चाहिँ हामीले पाएन। भूमि त दियौँ हामीले, हरेक विकासको लागि भूमि दियौँ, के पायौँ? केही पनि पाएको छैन। यस्तो चिज नपाएपछि जुन यो सभ्यताहरू बचाउने मान्छेहरू त मासिँदै गइरहेछ नि त। अब यही सभ्यता राष्ट्रको राष्ट्रियताको कुरा उठाउँछ, यो कुरालाई हटाउने गएपछि डेभलप त हुँदैन नि त। अब एउटा कुरा पहिचान मात्रै उठाएर भएन कि, जुन पहिचान उठाएपछि जुन ठाउँमा समस्या भएको पब्लिकको जुन समुदायमा समस्या आएपछि त्यो समाजलाई त हेरेकै छैन कसैले पनि। यहाँ उपत्यकाको मुद्दा भनेको भूमिको मुद्दा हो भनेर हामीले भनिरहेछौँ। एउटा जति पनि पार्टी छन् उहाँहरूले त एटेन्सन दिएको छन्।
अधिकार पाउनुपर्छ, अधिकारको लडाइँ हुनुपर्छ सुमनजी, तर यसको मतलब यो होइन, यसको यो माने होइन कि समाजलाई भड्काउने, समाजलाई चाहिँ टुटफुट पुर्याउने, समाजमा चाहिँ एक किसिमको सहिष्णुता खयल बनाउने काम चाहिँ गर्नु हुँदैन, त्यसलाई विभाजित गर्नु चाहिँ हुँदैन है सर, समाजलाई द्वन्द्वमा लग्ने काम चाहिँ गर्नुहुन्न।
समाजलाई कसरी भड्काउने होइन, यो भाष्य हो कि तपाईँले जुन समाजलाई भड्काउने भने नि सबै क्लस्टरले चाहिँ यहाँ अधिकार पाउँछ भने पाउनुपर्छ भन्ने हाम्रो भनाइ। एउटै क्लस्टरले मात्र खानु भएन अधिकार, यो विखण्डन भयो। अनि यसरी गर्दाखेरि संविधान जतिवटा फेरे पनि अधिकार पाएनन् यहाँ भनेर आवाज उठाइरहेछ। अब सातवटा संविधान फेर्दाखेरि त राम्रो हुनुपर्ने हो नि त, यो ठाउँ देश राम्रो हुनुपर्ने, किन भएन भने लिगेसी त जाने शासन जस्तै गरेर आइरहेछ नि त होइन। हामीले अब जातिलाई गाली गर्यो भन्छन् होइन, कुनै जातिलाई गाली गरेर होइन, त्यो नराम्रो बाटलाई गाली गरेर हो या नराम्रो प्रक्रियाहरू, नराम्रो सोचलाई गाली गरिरहेको छौँ हामीले।
हस्, thank you sir, Sumanji समय दिनुभयो, धन्यवाद, thank you.
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, सुमन सायमी हुनुहुन्थ्यो अभियन्ता आजको संवादमा। म पनि बिदा हुन्छु, नमस्कार।